नमस्कार साथीहरू, म राजु पौडेल। शेयर शिक्षा र बीमा शिक्षा सिकौं र सिकाउँ भन्ने अभियान अन्तर्गत हाम्रो यो पुस्तक गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई अहिले पुँजी बजारमा धेरै चर्चाको विषयमा रहेको बुक बिल्डिङ भनेको के हो र बुक बिल्डिङमा कसरी शेयरको कट अफ प्राइस निर्धारण हुन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यो बजारमा विभिन्न जुन भ्रमहरू अहिले छरिएका छन् ती भ्रमहरू चिरिनेछन् र तपाईहरुले वास्तविक कुराहरू बुझ्नुहुनेछ। र तपाईहरु पहिलो पटक हाम्रो यो पुस्तक गुरु युट्युब च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ भने हामीलाई माया गर्नुको लागि, अझ हामीलाई हौसला प्रदान गर्नुको लागि यो च्यानलको तल रहेको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ र ज्ञान लिन चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला। अहिले धितोपत्र बोर्डले श्रावण 1 गतेदेखि कुनै पनि कम्पनीले प्रारम्भिक शेयर जारी गर्दाखेरि, आइपिओ जारी गर्दाखेरि बुक बिल्डिङ मेथडबाट जारी गर्ने भन्ने जुन नियम ल्याउँदैछ त्यो नियमको बारेमा अहिले बजारमा विभिन्न भ्रमहरू छरिएका छन्। विभिन्न भ्रममा लगानीकर्ताहरू छन्। धेरै लगानीकर्ताहरूको मनमा के छ भने श्रावण 1 गतेदेखि अब हामीले 100 रुपियाँमा आइपिओ किन्न पाइँदैन, धेरै मूल्य चुकाउनु पर्ने हुन्छ, धेरै मूल्य पे गर्नुपर्ने हुन्छ आइपिओ खरिद गर्नुको लागि, यो आइपिओ पनि धनीहरूको लागि मात्र हुने भयो भन्ने कुराको चर्चा परिचर्चा छ। तर वास्तविकता यो होइन। यो भ्रममा नरहनुहोस्। बुक बिल्डिङ मेथडबाट कुनै पनि कम्पनीले प्रथम पटक शेयर जारी गर्दाखेरि केही क्राइटेरियाहरू पूरा गर्नुपर्ने हुन्छ। धितोपत्र बोर्डको कडा नियम छ, त्यो नियम पालना गरेर मात्रै उसले बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्न सक्छ। सर्वप्रथम त कुनै पनि कम्पनी लगातार 3 आर्थिक वर्षसम्म नाफामा गएको हुनुपर्दछ यो मेथडबाट शेयर जारी गर्नको लागि। नम्बर 2 मा कम्पनीको साधारण सभाले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्ने भन्ने कुराको घोषणा पारित गरेको हुनुपर्दछ र कम्पनीले औसत वा औसत भन्दा माथि रेटिङ प्राप्त गरेको हुनुपर्छ भने प्रति शेयर नेटवर्थ, प्रति शेयर चुक्ता पुँजीको कम्तीमा 150 रहेको हुनुपर्दछ। यस्ता महत्त्वपूर्ण क्राइटेरिया पूरा गरिसकेपछि मात्र कुनै पनि कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्न सक्दछन्। तर सबै कम्पनीहरू यो क्राइटेरियामा छिर्न गाह्रो हुन्छ। कतिपय कम्पनीहरू, जुन कम्पनीहरू राम्रा राम्रा कम्पनीहरू छन्, यो मेथड लागू भइसकेपछि ती कम्पनीहरू पनि पुँजी बजारमा प्रवेश गर्नेछन्। जस्तै सीजी ग्रुप कम्पनी प्रवेश गर्ने सम्भावना रहन्छ, डाबर नेपाल कम्पनी प्रवेश गर्ने सम्भावना रहन्छ, एनसेल प्रवेश गर्ने सम्भावना रहन्छ। यस्ता महत्त्वपूर्ण ठूला ठूला कम्पनी, सूर्य ठोबा कम्पनी प्रवेश गर्ने सम्भावना हुन्छ। यी कम्पनीहरूले यी क्राइटेरिया पूरा गरेर बुक बिल्डिङ मार्फत प्रारम्भिक शेयर निष्कासन गर्न सक्छन्, सर्वसाधारणलाई शेयर बिक्री गर्न सक्छन्। तर सबै कम्पनीहरू यो क्राइटेरियामा छिर्न सक्दैनन्। जुन कम्पनीहरूले यो क्राइटेरियामा छिर्न सक्दैनन् ती कम्पनीहरूले 100 रुपियाँमा आइपिओ जारी गर्नुपर्ने भएको हुनाले हामीले 100मै आइपिओ किन्न पाउँछौँ। त्यसकारण अब 100मा आइपिओ किन्न पाइँदैन कि भन्ने जुन भ्रम तपाईहरुमा छरिएको छ, यो भ्रम आजबाट तोडियो भन्ने मैले आशा लिएको छु। अब म तपाईहरुलाई यो बुक बिल्डिङ मार्फत कसरी शेयरको कट अफ मूल्य निर्धारण गरिन्छ, कसरी हामीले शेयर पाउँछौँ बुक बिल्डिङ मार्फत आइपिओ खरिद गर्दा र यो बुक बिल्डिङ भनेको के हो भन्ने बारेमा महत्त्वपूर्ण जानकारी मैले तपाईहरुलाई विभिन्न चार्ट मार्फत कम्प्युटरमा देखाउन चाहन्छु। साथीहरू, संसारको जुनसुकै पुँजी बजारमा पनि कुनै पनि कम्पनीले प्रारम्भिक सेयर आइपिओ जारी गर्दाखेरि दुई तरिकाले जारी गर्दछ। एउटा चाहिँ फिक्स इस्यु मेथडबाट जारी गर्दछ, अर्को चाहिँ बुक बिल्डिङ मेथडबाट जारी गर्दछ। आज हामी बुक बिल्डिङ मेथडबाट सेयर जारी गर्दाखेरि कट अफ प्राइस कसरी निर्धारण गरिन्छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। फिक्स इस्युबाट अहिलेसम्म नेपालको पुँजी बजारमा आइपिओ जारी गरिँदै आइराखिएको थियो र नेपाल धितोपत्र बोर्डले श्रावण 1 गतेदेखि बुक बिल्डिङ मेथडबाट पनि आइपिओ जारी गर्नुपर्ने भन्ने नियम ल्याउँदैछ। त्यही नियम ल्याउँदै गरेको अवस्थामा हामीले यो कुरा अब बुझ्नुपर्ने हुन्छ, बुक बिल्डिङ मेथडबाट कसरी आइपिओ बिक्री वितरण गरिन्छ भन्ने कुरा। फिक्स इस्युबाट इन्टरनल म्यानेजमेन्टले प्राइस डिसाइड गर्थ्यो। कुनै पनि कम्पनीको सेयरको मूल्य निर्धारण गर्ने काम इन्टरनल म्यानेजमेन्टले गर्थ्यो, तर बुक बिल्डिङ मेथडमा अल्टरनेटिभ प्राइस डिस्कभर मेथडबाट प्राइस निर्धारण गरिन्छ। यसरी आइपिओ जारी गर्दाखेरि दुई तरिकाले जारी गर्न सकिन्छ। त्यही दुई तरिकामध्ये आज हामीले बुक बिल्डिङ मेथडको बारेमा बुझ्न गइराखेका छौँ। अब तपाईहरुले बुक बिल्डिङ भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। साधारणतया सार्वजनिक निष्कासनमा आउने सेयरको मूल्य निर्धारण गर्ने विधि नै बुक बिल्डिङ हो। अर्थात् कुनै पनि कम्पनीले सेयर जारी गरिसकेपछि त्यो सेयरको मूल्य कति निर्धारण गर्ने भनेर जुन मेथड अपनाइन्छ त्यही मेथडलाई, त्यही विधिलाई बुक बिल्डिङ भनेर भनिँदो रहेछ। अब यो बुक बिल्डिङबाट सेयर वितरण गर्दाखेरि बिड गर्ने समय सीमा निर्धारण गरिएको हुन्छ। जस्तै नेपाल धितोपत्र बोर्डको नियमअनुसार 4 दिनसम्म बिड गर्ने समय राखिन्छ र आवश्यक भएमा बोर्डको स्वीकृति लिई बोल कबल समयावधि थप गर्न पनि सकिन्छ भन्ने कुरा उल्लेख गरिएको छ। अब यो बुक बिल्डिङबाट सेयर वितरण गर्दाखेरि, सेयर आवेदन गर्दाखेरि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। नम्बर 1 मा एपोइन्ट मर्चेन्ट ब्याङ्कर अथवा बुक रनर पनि भनिन्छ यसलाई। कुनै पनि XYZले आइपिओ जारी गर्दैछ भने त्यो आइपिओ बिक्री वितरण गर्नको लागि एउटा मर्चेन्ट ब्याङ्कलाई जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यही जिम्मेवारी लिने मर्चेन्ट ब्याङ्कलाई बुक रनर पनि भनिन्छ। बुक रनरको नियुक्ति गर्ने। नम्बर 2 मा fix number of shares to be issue and price band. कति किता सेयर जारी गर्ने हो त्यो सेयर किता उल्लेख गर्ने र त्यसको ब्यान्ड प्राइस निर्धारण गर्ने। तेस्रोमा एपोइन्ट सिन्डिकेट मेम्बर। एउटा ठुलो कम्पनीको सेयर जारी हुँदैछ जसको लाखौँ किता सेयर जारी गर्दैछ भने एउटा मर्चेन्ट ब्याङ्कले मात्रै त्यो सेयर बिक्री वितरण गर्न नसक्ने अवस्था रहन सक्छ। त्यसकारण उसले सहायक मर्चेन्ट ब्याङ्कलाई पनि नियुक्ति गर्न सक्छ। त्यसपछि तेस्रो चौथोमा जाँदाखेरि keep the book of bidding, बिडिङको record राख्ने काम गरिन्छ र बिडिङको इभालुएट गरेर कट अफ प्राइस फाइनलाइज गरिन्छ र अन्तिममा त्यो सेयर कट अफ प्राइस अनुसारको सेयर बिक्री वितरण गरिन्छ। यसरी यो प्रक्रिया पुरा गरेर बिडिङ मेथडबाट, बिल्डिङ मेथडबाट सेयर बाँडफाँड गरिन्छ। अब मैले तपाईँलाई एउटा उदाहरण दिन गइराखेको छु। एउटा XYZ कम्पनीले 30 लाख किता सेयर जारी गर्दैछ। अब यो कम्पनीको बिड रेन्ज कति राख्ने भन्ने कुरा मर्चेन्ट ब्याङ्कले अध्ययन अनुसन्धान गरेर कम्पनीको बारेमा बुझेर त्यसले एउटा रेन्ज तोक्छ। त्यसलाई हामी बिड प्राइस रेन्ज भनेर भन्दछौँ, जसमा यहाँ उदाहरणको लागि एउटा XYZ कम्पनीको बिड प्राइस 200 देखि 230 तोकियो उदाहरणको लागि, इक्जाम्पलको लागि। अब यसको फ्लोर प्राइस चाहिँ 200 भयो, 230 चाहिँ क्याप प्राइस भयो। अर्थात् त्यो कम्पनीको बिड प्राइस रेन्ज जुन न्यून छ 200, त्यसलाई फ्लोर प्राइस भनिन्छ, तल्लो प्राइस। माथिल्लो प्राइस जुन 230 छ त्यसलाई क्याप प्राइस भनेर भनिन्छ, यसलाई सिलिङ प्राइस पनि भनिन्छ। यसरी फ्लोर प्राइस र सिलिङ प्राइसको बिचमा बसेर हामीले बिड गर्ने हो। र यो बिच यो अन्तर जुन छ फ्लोर प्राइस र क्याप प्राइसको अन्तर 20% भन्दा माथि हुनु हुँदैन भन्ने नियम छ। हाम्रो नेपालमा लट साइज 10 सेयर छ अथवा 10 किता सेयर आवेदन गर्न पाउने भन्ने कुरा नियममा उल्लेख गरिएको छ अहिलेसम्मको नियममा। अब एउटा बिडरले जसले बिड गर्छ सेयरको, उसले कति लगानी गर्नु पर्छ भन्दाखेरि यदि उसले 200 रुपियाँ बिड राखेर 10 किता आवेदन गर्यो भने 2000 उसले लगानी गर्नु पर्यो। यदि उसले 230 रुपियाँ प्राइस राखेर बिड गर्यो भने 2300 रुपियाँ उसले आवेदन गर्नु पर्यो। यसरी maximum investment Rs 2000 to 2300। अर्को यहाँ टिक साइज भन्ने छ, एउटा टिक साइज Rs 5 भनेर उल्लेख गरिएको छ। यो भनेको के हो त भन्दाखेरि जस्तै यहाँ बिड प्राइस रेन्ज 200 देखि 230 सम्म जुन राखिएको छ, अब हामी आवेदकले 200बाट आवेदन गर्न सक्छौँ, तर आवेदन गर्दा 201, 202, 203, 204 गरेर आवेदन गर्न सकिँदैन। टिक साइज यदि 5 राखिएको छ भने हामीले 205, 210, 215, 220, 225, 230 यो रेन्जमा हामीले आवेदन गर्न सक्छौँ। यदि तपाईँले 200 3 राखेर आवेदन गर्नुभयो भने त्यो आवेदन मान्य दिइँदैन। जस्तै टिक साइज 10 RS 10 भनेर राखियो भने अब हामीले 205 राख्न पनि पाउँदैनौँ। 200, 210, 220, 230, 240 यो रेन्जमा बिड गर्नुपर्ने हुन्छ। त्यस कारण टिक साइज भनेको हामीले त्यो रेन्जमा रहेर, त्यो डिफ्रेन्समा रहेर सेयर आवेदन गर्ने विधिलाई टिक साइज भनेर भनिन्छ। यसरी हामीले कुनै पनि कम्पनीको सेयर जारी भइसकेपछि बुक बिल्डिङ मेथडमा टिक साइजको आधारमा बिड गर्छौँ। अब म तपाईहरुलाई एउटा टेबलमा कुनै पनि कम्पनीले आइपिओ जारी गरिसकेपछि त्यो आइपिओ बुक बिल्डिङ मेथडबाट जारी गरिएको छ भने कट अफ प्राइस कसरी तोकिन्छ भन्ने कुरा बुझाउन गइराखेको छु। तपाईहरुले यदि अक्सन सेयरमा लगानी गर्नुभएको छ भने त्यो विधि पनि यस्तै प्रकारको विधि थियो। जस्तै यहाँ एउटा उदाहरण मैले एउटा प्राइस निर्धारण गरेको छु र बिड नम्बर अफ सेयर कति सेयरको आवेदन परेको छ त्यो कुराहरू उल्लेख गरेको छु। 205 रुपियाँ मूल्य राखेर 10 लाख कित्ता सेयरको आवेदन पर्यो नम्बर 1 मा। नम्बर 2 मा 210 रुपियाँ राखेर 5 लाख कित्ता सेयरको आवेदन पर्यो। 215 रुपियाँ बिड गरेर 2 लाख कित्ता सेयरको आवेदन पर्यो। 220 रुपियाँ बिड गरेर 3 लाख कित्ता सेयरको आवेदन पर्यो। 225 रुपियाँ बिड गरेर 10 लाख कित्ता सेयरको आवेदन पर्यो र 230 रुपियाँ बिड गरेर 10 लाख कित्ता सेयरको आवेदन पर्यो। अब यहाँ म्याक्सिमम बिड गर्ने 230 रुपियाँ र मिनिमम बिड गर्ने 205, यो रेन्जमा बसेर हामीले अब सेयरको कट अफ प्राइस निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै 230 रुपियाँमा सेयर आवेदन गर्नेलाई हामीले सेयर वितरण गऱ्यौँ भने जम्मा 10 लाख मात्रै सेयर वितरण हुने भयो। हाम्रो जम्मा 30 लाख कित्ता सेयर वितरण गर्नुपर्ने छ। त्यसकारण 10 लाख यहाँ गयो। 225 वालालाई 10 लाख दिँदाखेरि 20 लाख गयो। 220 रुपियाँ राखेर आवेदन गर्नेलाई 3 लाख कित्ता दिँदाखेरि 23 लाख गयो। 215 राखेर आवेदन गर्नेलाई 2 लाख दिँदाखेरि 25 लाख कित्ता सेयर गयो। 210 राखेर आवेदन गर्नेलाई 5 लाख कित्ता दिँदाखेरि 30 लाख कित्ता सेयर गयो। यहाँ आवेदन गरिएको थियो 30 लाखको लागि, तर पर्यो आवेदन कति भन्दा 40 लाखको सेयरको लागि आवेदन पर्यो, ओभर सब्सक्राइबर भयो यहाँ सेयर आवेदन। अब हामीले 230 को लागि पनि सेयर दिन्छौँ, 225 वाला मूल्य राख्नेलाई पनि सेयर दिन्छौँ, 220 राख्नेलाई पनि सेयर दिन्छौँ, 215 राख्नेलाई पनि, यो सबै एक्सेप्टेड भयो। अब हामी यहाँ जाँदाखेरि 210 रुपियाँमा पुग्दाखेरि सबै सेयर वितरण हुने भयो भने अब यो 210 रुपियाँ नै हाम्रो के हो त भन्दा कट अफ प्राइस हो। यहाँ गएर अब हामीले कट अफ प्राइस निर्धारण गर्दछौँ, अर्थात् यो कम्पनीको सेयरको आइपिओ मूल्य बुक बिल्डिङ मेथडबाट 210 रुपियाँ भयो भन्ने कुरा तपाईहरुले बुझ्नुहोस्। अब जसले 215 राखेर 220, 225, 230 राखेर बिड गरेको थियो उनीहरूले पनि 210 रुपियाँमै सेयर पाउने भए र बाँकी जुन यो 215 वालाको 5 रुपियाँ पर कित्ता रिफन्ड हुने भयो, 220 वालाको 10 रुपियाँ पर कित्ता रिफन्ड हुने भयो, 225 वालाको 15 रुपियाँ पर कित्ता रिफन्ड हुने भयो र 230 वालाको 20 रुपियाँ पर कित्ता रिफन्ड पाउने भयो। र 205 राखेर जसले बिड गरेको थियो, आवेदन गरेको थियो, उसको आवेदन रिजेक्ट हुने भयो र उसको पैसा रिफन्ड गर्नुपर्ने हुन्छ। यसरी बुक बिल्डिङ मेथडबाट कुनै पनि कम्पनीले जारी गरेको, इस्यु गरेको सेयरको कट अफ प्राइस निर्धारण गरेर सेयर बिक्री वितरण गरिन्छ। यही विधिलाई हामी के भन्दछौँ त भन्दा बुक बिल्डिङ मेथड भनेर भनिन्छ।
यसरी यो तरिकाबाट कुनै पनि कम्पनीले जारी गरेको आइपिओमा हामीले सेयर लगानी गर्न पाउँछौं। यो तरिकाबाट सेयर लगानी गर्दाखेरि हामीलाई पनि फाइदा हुन्छ, कम्पनीलाई पनि फाइदा हुन्छ। राम्रा राम्रा कम्पनी पनि स्टक मार्केटमा प्रवेश गर्दछन् र लगानीकर्ताहरूले पनि ब्लू चिप्स कम्पनीमा लगानी गर्ने मौका पाउँछन् र तिनीहरूले दिने बोनसबाट आफ्नो फाइदा लिन सक्दछन्। यसरी संसारभरि नै अहिले एकदमै लोकप्रिय भएको यो मेथड, बुक बिल्डिङ मेथड नेपालमा पनि लागू भयो भने सबै पक्षलाई, लगानीकर्तालाई, कम्पनीलाई, सरकारलाई, सबै पक्षलाई राम्रो हुनेछ भन्ने आशा मैले लिएको छु। र यसरी हामीले बुक बिल्डिङ मार्फत अब श्रावण 1 गतेदेखि
आइपिओमा लगानी गर्न सक्छौं भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिँदै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै महत्त्वपूर्ण भिडियोहरू आगामी दिनमा पनि लिएर आउने बाचा गर्दै हाम्रो यो ज्ञानलाई सारा नेपाली जनता समक्ष पुर्याउनको लागि, आफूले सिकिसकेपछि अरूलाई पनि सिकाउनको लागि भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै मन पर्यो भने लाइक, मन नपरे डिसलाइक र कमेन्ट पनि गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।